जयमसीह, मलाई सधैँ लाग्थ्यो नि त, हामीले किन एउटै भाषा नबोलेको होला, किन डिफ्रेन्ट डिफ्रेन्ट भाषा कहाँबाट आएको होला है भन्ने कुरा लाग्थ्यो। जब मैले जेनेसिस 11 अध्याय 1को 9को वचनलाई पढेँ, त्यति बेला मैले थाहा गर्न सकेँ धेरै कुरा। त्यो कुरोलाई हेरेर हामी अघि बढ्नेछौँ। आऊ हामी एउटा सहर र आकाश छुने धरहरा बनाऊँ, ताकि हाम्रो नाउँ प्रसिद्ध होस् र हामी पृथ्वीभरि नछरियोस्। आफ्टर the flood मानिसहरू एक जग्गामा इकट्ठा भयो अनि they decided to build the tower हुन्छ नि, टावर अफ बाबेल, जहाँनिर परमेश्वर पिता ड्वेल गर्नुहुन्थ्यो हेभन्समा। त्यो कुरोलाई छुने उहाँहरूले इच्छा गर्यो अनि उनीहरू ग्यादर्ड भएर युनिटी फर्म गरेर they started building the tower. तर परमेश्वरले उनीहरूको मनसायलाई देख्नुभयो। उनीहरूको उद्देश्य परमेश्वरको महिमा होइन, तर आफ्नै महिमा पो रहेछ। आत्मिक शिक्षा हामीले के पाउँछ? जब मानिसले परमेश्वरभन्दा आफूलाई ठुलो ठान्छ, पतन निश्चित हुन्छ। एकता राम्रो, तर सही उद्देश्यमा हुनुपर्छ। गलत उद्देश्यको लागि भएको एकता विनाशतर्फ जान्छ। परमेश्वरको इच्छा बिना सफलता अधुरो हुन्छ। मानिसको योजना ठुलो हुन सक्छ, तर परमेश्वरको योजना सर्वोच्च हुन्छ। भाषा र संस्कृति परमेश्वरको योजनाभित्र छन्। मानिसले धरहरा बनायो, तर परमेश्वरले देख्नुभयो उचाइ इटाइले होइन, नम्रताले पुगिन्छ। हामी यहाँनिर वचनमा देखिहाल्यौँ नि, हामी धरहरा बनाउनेछ ताकि हाम्रो नाउँ प्रसिद्ध होस् भनेर पो उनीहरूको इन्टेन्सन वाज that. अनि त्यो परमेश्वरले जब देख्नुभयो, परमेश्वरले चाहेको भए then and there सबैलाई सर्वनाश गर्नु सक्नुहुन्थ्यो, because उहाँले नै त सृष्टि गर्नुभएको मानिसहरू थियो। तर उहाँ just know the heart of the Father हुन्छ कि उहाँले के गर्नुभयो, उनीहरूमाथि कन्फ्युजन हालिदिनु भयो। From that moment onwards, from the Tower of Babel, मानिसले डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू बोल्न थालेको हो। आज म प्रधान, my mom is Rai, अनि आफ्नो आफ्नो ल्याङ्ग्वेजेसमा they started speaking हुन्छ नि। That is the truth. Thank you.